त्यो संबनम भन्ने त्यो चार बेते त्यो माललाई एउटा कुरा सोध्नु कि उता त्यो इर्भिङ टेक्सासमा बस्ने बेलाको चाहिँ त्यो के भन्छ त्यो मेक्सिकन बुढाको चाहिँ पोल खोल्न परेको हो तेरो भन्न सबैले सोध्नु त एकचोटि। राणी लाज नभएको मासाला घर ल्याउने लाने छोडेर होइन, त्यो जहाँ यसले त्यो मोबाइल पुस्ने काम गर्थ्यो नि त्यहाँ कुरा सोध्नु है। म यसको चाहिँ मासालाई भण्डाफोर गरिदिन्छु कि अहिलेको यो धोतीसँग पनि म छुट्याइदिन सक्छु नि, फेरि यो कुरा फेरि बाहिर निकाल्यो भने के। अहिलेको धोती त मा यति त्यो सोझो हो कि यो मासाला चौधरी कुत्ता मासाला टल्के होइन।
मेरो बुढा कस्तो सोझो देखिन्छ हो, सबैले सोझो सोझो भन्छ, त्यही देखेर बिहे गरेर त्यसम्म चाहिँ कुरा गर्ने रहेछ मेरो, भन्नु न है। उता ढोङ्गीलाई डिस्ट्र्याक्ट गरेको होला, ढोङ्गीलाई चाहिँ म छोड्दिनँ, हेर फिटमिन त लगेर हो लगेर हो, पोल खोलिदिन्छु रे। गएको थियो र खोल्नलाई। सब इन्टरनेसनल बोयफ्रेन्डको बारेमा चर्चा भइरहेको रहेछ, इन्टरनेसनल बोयफ्रेन्ड चाहिँ बनाएको, अमेरिकामा बसेर अनि इन्टरनेसनल बोयफ्रेन्ड बनाउनु परेन, परिहाल्यो नि मौका पाएपछि त होइन। सिङ्गल भएको बेलामा के के गर्छ गर्छ नि।
यो टल्केको पनि मासालाई हुन त यो राणो पनि गतिलो त होइन रहेछ, यसको पनि फेरि बुढीलाई यहीँ ल्याएर छोडेर यो संबनम त कस्तो भन्दाखेरि अहिले यो धोतीसँग पनि त फेरि पहिले सुरुमै भुँडी बोकेर अनि त्यसपछि बल्ल पो अनि बिहे गरेको रहेछ त, जबरजस्ती बिहे गरेको रहेछ के। सबैजनाले त्यो काम गर्ने कम्पनीमा सबैलाई सोद्धा नि हुन्छ होइन, त्यो इर्भिङ टेक्सासमा त्यहाँ चाहिँ त्यो मेक्सिकन बुढाले चाहिँ यसलाई धुलै पारेर छोडेको रहेछ के, बाजै बजाएर त्यो डमरुै बनाएर छोडेको रहेछ के। राणी लाज नभएको मासाला।
त्यो त रोनी रहेछ यसको यस्तो भनेर एउटा स्टोरी क्रिएट गरेको छ नि, कस्तो राम्रो स्टोरी, ठ्याक्कै आफूसँग मिलेको है। यता अब कति एउटै कुरा कति रिपिट गर्नु, लगातार एक वर्षदेखि चलिरहेको छ। नेपालमा रश्मिलाई छोडेको अनि अर्कैसँग बिहे गरेर दुबईबाट खै कता गएको, कताबाट कोसँग बिहे गरेको, कसको 3वटा बच्चा समेत लिएर हिँडेको, एउटै स्टोरी कति रिपिट गर्ने है। सो यो स्टोरी तपाईँहरूलाई थाहा छ, मैले रिपिट गरिराख्नु पर्दैन। अनि मेरो बारेमा जे जे उहाँले स्टोरी भन्नुभएको छ प्लिज मानिदिनु होला है, हो सत्य हो, हो है त, बुझ्नुभयो नि। त्यो जे जे भन्नुभएको छ नि त्यही हो। यो मान्छे चाहिँ लास्ट इयर मलाई ब्लक हानेको थियो कि बिचरा, त्यति बेला तर भएको थियो क्या र। अब अहिले अलिकति सानो पनि रन्डी रन्डी रन्डी, तेरो भान्जी रन्डी, तेरो छोरी रन्डी, बुझिस्? खाते फिटमिन बुढा कलेक्सन, बुढा कलेक्सन, साला त चाहिँ के हो बुढी कलेक्सन?
यस्तो अब यस्तोहरूको चाहिँ कुरा के गर्ने, अनि यस्तोको इज्जत हुन्छ, यस्तोको हुलिया हुन्छ। त्यही भएर यस्तोलाई त जति हामीले कुरा गर्ने पनि झन् फुरुक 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 हुन्छ के। त्यही भएर यस्तो मालको चाहिँ हामीले त्यो धेरै कुरा गरेर त्यो गर्नुहुन्न। तर यदि यसले त्यो कुरा गर्यो नि त्यो यसको त्यो के अरे त्यो मेक्सिकन बुढाको चाहिँ जसले यसलाई ल्याउने लाने गर्थ्यो त्यसले बिहे गर्यो भन्ने हल्ला चलेको कुराहरू त सबैलाई थाहा छ होइन।
साला यो फिटमिन खातेको भिडियो अनब्लक गर, अनब्लक गर मुला, मर्दको छोरा होस् भने अनब्लक गर अनि भिडियो बना। त्यो ब्लक गरेर कामै छैन कि फोकट्टा मेरो 12वटा फेक आइडी मैले ओपन गर्नुपर्छ अनि हेर्नुपर्छ, बुझिस् नि। फेक आइडी छोड्दै रियल आइडीबाट आइज जुत्न, साला फुट्टे को कसको सारा लिन्छस्? फेक आइडी, बुढी, साली, सालो, साथी। एक्लै हुनेवाला छु त राणाको लागि, म जुत्नको लागि म एक्लै हुनेवाला छु। खाते के गर्छस्, के गर्छस् साला कुहिएको आलु।
यसको यो कुरालाई फेरि नत्र यसको बुढासँग फेरि लिएर आएर यसलाई त्यो भन्नु परिन्छ के नेक्स्ट भिडियोमा। राणी अर्काकै लुटेर खानु रहेछ नि घन्टा, अनि तैँले बिहे गर्छ त एउटासँग त बस्नु सक्दैन नि, नसकेर त्योसँग त भागेर अर्कोसँग गएको, लात हानेको, त्यसपछि एक्लै फोक्का फाल भएर जोस त्यो हुन्छ नि हो। त्यही भएर क्या तँ जस्तो होइन, तँ जस्तो यस्तो एउटा बेस्या एउटा रन्डी भन्दा नि छैन माछालाई कोही होइन, म यो पनि यसरी दुनियाँलाई रुवाएर हिँड्ने, दुनियाँलाई यस्तो गर्ने, यस्तो यस्तो खालको आइमाहरू।
यसो गर्न झ्याक्ने राणाबान फिटमिन सबैजना मिल टिम, तिमीहरूको जो जो टिम छ नि बस मिटिङ गर अनि एउटा स्टोरी गर, मान्छेले नि पत्याउन् न, सुनुन् के मान्छेले नि पत्याउन्, ए होला यो चाहिँ तेरो यतापट्टि ढोङ्गीले एउटा भनिरहेको छ त्यो राणीले, त मुला एउटा कुरा गरिरहेको छस्, अब अर्को आउँछ क्यारेक्टर, अर्कोले एउटा कुरा भन्छ, एउटा एउटा गर के, एउटा के एउटा टपिक लिएर बस। झ्याक्नेहरू प्र्याक्टिकल भन्ने कुरा थाहा छ कि छैन? राणाबान आइज त जतिवटा पाल्तु कुत्ता ल्याउँछस् नि त यो आइमेसँग भिडिरहेछस्, मसँग संबनम साला खाते मात्रै जितिँदैन, दिमाग र आँट चाहिन्छ र यो ठिमरमा त्यो छ, बुझिस्? खाते तेरो फेक आइडी लिएर आउँछस्, फेक आइडी बाल्दिन त जतिवटा भिडियो बनाउँछस् नि त राख्छस् नि भिडियो, त्यतिवटा दिनेवाला छु, रेडी भएर बस झ्याक्ने मादर चोद फिटमिन।
वर्ष नहुँदै होइन, आफ्नै कोठामा चाहिँ उता त्यो अब यहाँतिर त प्रायःले अब मान्छेले अब त्यो बुढाहरू एक्लै बस्दा त किचन सेयरिङ गर्ने हुन्छ, अनि दुईवटा रुमतिर बस्छ। अनि यसको बुढा चाहिँ त्यसरी चाहिँ किचन सेयरिङ गरेर बस्ने ठाउँमा अब बुढा उबरतिर काम गर्दो रहेछ अनि टेक्सासमा चाहिँ। अनि त्यसरी बस्ने बेला चाहिँ अनि अर्को रुममा बस्ने दाइसँग चाहिँ आफ्नै पोइले रङ्गे हात फेला पारेर।
त्यो यता छिमेकी दाइ चाहिँ यही खाते थियो, फेरि यही आएको। यसको यतापट्टि नेपालको बुढी छोडेर भागेर आएको थियो मसँग केही पाउँछु कि भनेर आएको थियो, मैले लात हानिदिएँ अनि त्यही भएर यस्तो भएको घटना। यो घटना चाहिँ यही हो। त्यो मेरो अर्को रुममा बस्ने दाइ चाहिँ यही थियो फिटमिन, यसले चाहिँ वाचम्यान काम गर्थ्यो एमाजोनमा, मैले चाहिँ यसलाई नै भेटाएको है त। लास्ट इयर त भिडियो बनाएर भागिस मुजी, अब के गर्छस् भन् त, अब के गर्छस्? छोड्नेवाला छैन नि। ढोङ्गी राडीको सपोर्ट गरेको तैँले ठु। डिटेन्सनमा गएको बेला भिडियो बनाएको रहेछ त। खातेको कसको त खातेको बारेमा सबैले भिडियो बनाएको थिए, बुझिस्? र मेरो जुन बिहेको कुरा ल्याएर आएछस् नि, मेरो एक्स मेरो अहिलेको फोटो राखेछस् नि, कुनै लुकाएको थिइनँ त। राणा जस्तो सबै कुरा लुकाउने होइन साला वाचम्यान। ओपन थियो, मेरो फर्स्ट हस्बेन्ड थियो सबैलाई थाहा छ, मेरो सेकेन्ड हस्बेन्ड हो सबैलाई थाहा छ, मेरो बाउलाई थाहा छ, मेरो आमालाई थाहा छ, बुझिस्? ज्याइ ज्याइ बिहे गरे हो त जस्तो अर्काको बुढी लुटेर किडन्याप गरेर भागेको होइन। हेर दाइ भाइ, तेरो फिटमिनलाई आउने यो रिप्लाई भनेको त्यही रन्डी भन्न मात्रै आउँछ के, अनि उसको आफ्नै कहानी सेयर गर्छ। किचन सेयर गर्ने मान्छे जिन्दगीमा कहिले पनि किचन सेयर गर्नु परेको छैन कपाल बस्दाखेरि, बुझिस् नि? कपाल बस्दाखेरि चाहिँ एउटा सिँगै अपार्टमेन्ट अफोर्ड गर्न सकिन्छ कि, त्यो त उसलाई थाहा छैन होला नि त, यो कुरा चाहिँ हामीलाई थाहा छ है। अनि उसको कहानी अलमोस्ट सबैजनाको सेम हुन्छ के, केटी भए भालु केटा भए चोर, त्यही हो, उसले भन्ने नै त्यही हो के, अरू आउँदैन नि त, गर्ने नै त्यही हो, किनकि आफूले गर्ने त्यही हो। र यस्तो कुराले चाहिँ फरक पर्दैन नयाँ स्क्रिप्ट ल्याउनु भन्ने के, किनकि हामीले देखिरहेको सुनिरहेको कुरा हो नि त। सबैलाई उसलाई कमेन्ट नराम्रो गर्ने बित्तिकै ल्याउने, यो त 10 जनासँग सुते कि भन्ने हो। अनि त्यो चाहिँ त्यो जो जो सुतेको छ बाहिर, त्यो ढोका बाहिर वाचम्यान बस्ने काम चाहिँ उसकै थियो कि। सो त्यसले मलाई खै को कोसँग सुत्दै हिँड्ने रन्डी भन्छ नि, हो ढोका बाहिर चाहिँ त्यही बस्थ्यो, मसँग त्यो do not डिस्टर्बको कार्ड हुँदैन थियो कि, अनि त्यही भएर बाहिर बस्थ्यो। अनि काम तमाम भएपछि चाहिँ फेरि भित्र गएर सफा पनि गर्नु पर्थ्यो नि त, हो त्यो सफा गर्ने काम पनि यसले नै गर्थ्यो, बुझ्नुभयो नि? यही हो मेरो रिप्लाई चाहिँ। अरूले जे जे भनेको छ सबै साँचो हो। तलपट्टि फोटोहरू जो जसको राखेको छ त्यसको म रिप्लाई दिँदै गरौँला। बाँकी रह्यो मेरो बुढा भनेको छ नि, त्यो खाते उहाँ नेपालमा वाचम्यानको काम गर्दाखेरि मेरो बुढा यहाँ यो सेन अमेरिकाको 2006मा। त्यसको अब सक्यो नि त कन्टेन्ट, के भन्ने, कसको कुरा गर्ने, फेरि ब्लक गरेर। अब अहिले अर्को 400K वालाबाट चाहिँ रिप्लाई नदिने रहेछ, किनकि त्यो अलरेडी ग्रो भयो त आइडी, यता अर्को पुरा अर्को सेकेन्ड आइडी पनि ग्रो गर्नु पर्यो नि त, अनि सेकेन्ड आइडी ग्रो गर्दैछ बोलेर केही छैन। तर उसको रिप्लाई प्रायः जस्तो मान्छेको के भन्छ स्टोरी सेम नै हुन्छ क्या, अलिकति नयाँ लेख्ने भन्नुपर्छ है। ल ओके, फिट हुमिन, ओ सरी फिट।